भाइ बहिनीहरू, अब हामी दुईजना असल मित्रहरूको बारेमा फेरि अर्को कथा सुन्नेछौँ, जसको नाम हो दाऊद र जोनाथन। पहिलो सामुएल 18 अध्याय। राजा साउलले दाऊदले पलेस्ती सेनाहरूलाई हराएको देखे। राजा साउललाई दाऊदले परमेश्वरलाई प्रेम गर्छन् भन्ने थाहा थियो। राजा साउललाई दाऊद साहसी छन् भन्ने पनि थाहा थियो। जोनाथन राजा साउलका छोरा थिए। जोनाथन पनि परमेश्वरलाई अति नै प्रेम गर्थे। राजकुमार जोनाथन सहृदय दाऊदलाई प्रेम गर्थे। जोनाथन दाऊदलाई आफैलाई झैँ प्रेम गर्थे। जोनाथनले दाऊदसँग उनको सबैभन्दा असल मित्र बन्ने करार बाँधे। जोनाथनसित धेरै असल चिजहरू थिए। जोनाथनले आफ्नो सबैभन्दा राम्रो तरवार दाऊदलाई दिए। जोनाथनले दाऊदलाई आफ्नो धनु र तीर पनि दिए। जोनाथनले दाऊदलाई आफ्नो असल लबेदा दिए। यसले मानिसहरूले थाहा पाउनेछन् कि तिमी मेरा मित्र हौ, जोनाथनले भने। दाऊदले भने, आफ्ना मूल्यवान वस्तु मलाई दिएकोमा तिमीलाई धन्यवाद छ। मलाई आफ्नो सबैभन्दा असल मित्र बनाएकोमा तिमीलाई धन्यवाद छ। दाऊद इजरायलका सेनाको उच्च पदमा नियुक्ति भए। उनले धेरै युद्धहरू जिते। इजरायलीहरू दाऊदका लागि गाउन थाले। साउलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे। यसले राजा साउललाई धेरै रिस उठ्यो र ईर्ष्या भयो। राजा साउलले दाऊदलाई हानि गर्न खोजे। जोनाथनले दाऊदलाई साउलबाट टाढा भाग्न मद्दत गरे।